डायरीका hourly bulletins, Development and Economics Diary.
यो समय हो डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको। यद्यपि हामी निरन्तर मत परिणामको अपडेटका क्रममा रहनेछौँ र यही क्रमलाई यो डायरी अन्तर्गत पनि जोड्नेछौँ। र लक्ष्मी छु, तपाईहरूलाई पछिल्लो मतपरिणामको अपडेट गराइरहेकी छु। हाम्रा जिल्ला सहकर्मीहरूसँग निरन्तर हामीले कुराकानी गरिरहेका छौँ त्यहाँको पछिल्लो मतपरिणामको ताजा स्थिति बारे। र अहिले 14वटा जिल्ला रहेको प्रदेश नम्बर 1मा हालसम्म 11वटा जिल्लाको मतपरिणाम सार्वजनिक भइसकेको छ। यस्तै 8वटा जिल्ला रहेको प्रदेश 2मा 3 र 13वटा जिल्ला रहेको प्रदेश नम्बर 3मा 10 जिल्लाको मतपरिणाम सार्वजनिक भइसकेको छ। अब भने हामी सुनसरीतर्फ लाग्दैछौँ, प्रदेश नम्बर 1 तर्फको सुनसरी, जहाँबाट हाम्रा सहकर्मी वेदराज पौडेल हामीसँग जोडिनु भएको छ। त्यहाँको पछिल्लो मतपरिणामको अवस्थाबारे हामी जानकारी लिन्छौँ। वेदराजजी, के छ पछिल्लो अपडेट सुनसरीको?
हजुर, सुनसरीको चारवटा निर्वाचन क्षेत्रमध्ये दुईवटाको मत परिणाम प्रतिनिधि सभाको मत परिणाम सार्वजनिक भएको स्थिति छ, जसमा एउटामा नेपाली काङ्ग्रेस र एउटामा एमालेका प्रतिनिधि सभाका उम्मेदवार विजयी भएको स्थिति छ। त्यस पछाडि प्रदेश सभामा आठवटा प्रदेश सभाका उम्मेदवार स्थान, आठवटा प्रदेश सभाको स्थानहरूमध्ये पाँचवटामा एमाले विजय हासिल गरेको छ भने एउटामा नेपाली कङ्ग्रेसले विजय निकालेको स्थिति छ। जसमा सुनसरी क्षेत्र नम्बर प्रतिनिधि सभाका सभातर्फ सुनसरी क्षेत्र नम्बर 1मा एमालेका जयकुमार राईले चाहिँ उहाँका निकटतम प्रतिस्पर्धी अशोक राईभन्दा दोब्बर मतले विजय हासिल गर्नुभएको स्थिति छ। जयकुमार राईले 44,528 मत ल्याएर विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका अशोक राईले 22,123 मत प्राप्त गरेको स्थिति छ। त्यसै गरी सुनसरीको 4 नम्बर क्षेत्र, सुनसरीको 4 नम्बर क्षेत्रमा चाहिँ नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले 32,347 मत ल्याएर विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी रमेश श्रेष्ठ, एमालेका रमेश श्रेष्ठले 25,750 मत ल्याउनु भएको छ। उहाँहरूको बिचमा 6,597 मत अन्तर रहेको छ। यो प्रतिनिधि सभाको अहिलेको विजयको स्थिति हो भने अहिले मतगणना दुईवटा निर्वाचन क्षेत्रमा मतगणना जारी छ। जस्तै 2 नम्बर क्षेत्र प्रतिनिधि सभाको 2 नम्बर क्षेत्रमा चाहिँ मतगणना जारी रहेको स्थिति छ, जसमा सीताराम मेहता, नेपाली कङ्ग्रेसका सीताराम मेहताले 31,841 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने वाम गठबन्धनका डम्बरू सुवेदीले 27,209 मत ल्याएर उहाँलाई पछ्याइरहेको अवस्था छ। त्यसै गरी सुनसरीको सबैभन्दा चर्चित रूपमा हेरिएको क्षेत्र यो 3 नम्बर क्षेत्र हो, जसमा विजय गच्छदार जो पटक पटक अहिलेसम्म अपराजित यात्रामा हुनुहुन्छ विजय गच्छदार र उहाँको निकटतम प्रतिस्पर्धी भगवती चौधरी हुनुहुन्छ। भगवती चौधरी अहिले केही मतले 243 मतले अगाडि हुनुहुन्छ भगवती चौधरी विजय गच्छदार भन्दा। एमालेकी भगवती चौधरीको 27,712 मत छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार विजय गच्छदारको 27,441 मत रहेको छ। त्यसै गरी प्रदेश सभातर्फ प्रदेश सभामा प्रदेश सभा 1 कमा प्रदीप भण्डारी, एमालेका प्रदीप भण्डारी विजय हुनु भएको छ भने प्रदेश नम्बर 1 खमा एमालेका केन्द्रीय सचिव भीम आचार्य विजय हुनुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 क प्रदेश सभाको क्षेत्र नम्बर 2 क मा चाहिँ हेमकर्ण पौडेल सर्वदोष सावा, एमालेका सर्वदोष सावा विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका हेमकर्ण पौडेल रहनु भएको छ। त्यसै गरी 3 को कमा नेकपा एमालेका लिलम बस्नेत 19,665 मत ल्याएर विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कुमारजङ थापा 17,681 मत ल्याउनु भयो उहाँले। त्यसै गरी क्षेत्र नम्बर 4 क अन्तर्गत जगदीश प्रसाद कुसेत, एमालेका जगदीश प्रसाद कुसेत विजयी हुनुभएको छ। उहाँले 16,690 मत ल्याउनु भएको छ भने उहाँको निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका रेवती दुलालले 15,282 मत ल्याउनु भएको स्थिति छ। त्यसै गरी सुनसरीको क्षेत्र नम्बर 4 ख प्रदेश हो, यो प्रदेशको उम्मेदवार नेपाली कङ्ग्रेसका उम्मेदवार ताहिर अन्सारीले 11,825 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी जाकिर हुसेन, माओवादी केन्द्रका जाकिर हुसेनले 7,670 मत ल्याउनु भएको अहिलेको स्थिति छ।
हवस् त, जानकारीका लागि धन्यवाद वेदराजजी।
धन्यवाद।
हजुर, हाम्रा सहकर्मी सुनसरीबाट वेदराज पौडेल हुनुहुन्थ्यो र चारवटा निर्वाचन क्षेत्रमध्ये सुनसरीमा अहिलेसम्म दुईवटा निर्वाचन क्षेत्रको मतगणना सम्पन्न भई अन्तिम मत परिणाम पनि आइसकेको छ, जसमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका जयकुमार राई 44,528 मतले विजयी हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका अशोक कुमार राई, उहाँले 22,123 मत प्राप्त गर्नुभएको छ। यस्तै निर्वाचन क्षेत्र नम्बर 4 सुनसरीमा कङ्ग्रेसका तर्फबाट ज्ञानेन्द्र बहादुर कार्की 32,347 मतले विजयी हुनुभयो भने एमालेका हुनुहुन्थ्यो प्रतिस्पर्धी रमेश श्रेष्ठ, उहाँले 25,750 मत प्राप्त गर्नुभएको छ। यसै गरी सुनसरीको 2 नम्बर निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ नेपाली कङ्ग्रेसका सीताराम मेहता 31,841 मत उहाँले प्राप्त गर्नुभएको छ। अग्रस्थानमा हुनुहुन्छ उहाँ, उहाँलाई पछ्याइरहनु भएको छ माओवादी केन्द्रका डमरू सुवेदीले 27,209 मत प्राप्त गर्नुभएको छ। र सर्वाधिक चासोको निर्वाचन क्षेत्र हो सुनसरीको 3, जहाँ प्रतिनिधि सभा अन्तर्गत एमालेका तर्फबाट भगवती चौधरी अहिले 271 मतसहित अग्रस्थानमा हुनुहुन्छ, 27,712 मत प्राप्त गर्नुभएको छ उहाँले र उहाँलाई पछ्याइरहनु भएको छ विजय गच्छेदार नेपाली कङ्ग्रेसका तर्फबाट 27,441 मत चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। र हामी निरन्तर अपडेटका क्रममा रहेका छौँ। हामी विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ र विभिन्न स्थानबाट हाम्रा सहकर्मीले त्यहाँको पछिल्लो मत परिणाम पनि हामीलाई जानकारी दिइरहनु भएको छ। र ताजा स्थितिमा 14वटा जिल्ला रहेको प्रदेश नम्बर 1 मा हालसम्म 11वटा जिल्लाको मत परिणाम सार्वजनिक भइसकेको छ भने यस्तै 8वटा जिल्ला रहेको प्रदेश नम्बर 2 मा 3वटा र 13वटा जिल्ला रहेको प्रदेश 3 मा 10वटा जिल्लाको मत परिणाम सार्वजनिक भइसकेको छ। र यस्तै विभिन्न जिल्लाबाट हामी अहिले हाम्रा सहकर्मीहरूसँग चाहिँ त्यहाँको पछिल्लो मत परिणाम के छ भनेर जानकारी लिइरहेका छौँ। र युवा सङ्घका उपाध्यक्ष चन्द्र लामा काभ्रेको यो कुरा हो। यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गतको प्रदेश सभा क्षेत्र नम्बर 2 मा युवा सङ्घका उपाध्यक्ष चन्द्र लामा विजयी हुनुभएको भनेर त्यहाँबाट हाम्रा सहकर्मी नगेन्द्र अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। र निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका गणेश लामालाई 4177 मतले पराजित गर्दै चन्द्र लामा प्रदेश सभा सदस्यमा विजयी हुनुभएको हो। चन्द्रले 24,747 मत प्राप्त गर्नुभयो भने गणेश लामाले 20,270 मत प्राप्त गर्नुभएको नगेन्द्र अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। यो क्रमलाई हामी जोड्नेछौँ। स्याङ्जातर्फ लाग्दैछौँ हामी र स्याङ्जा प्रदेश नम्बर 4 अन्तर्गत पर्दछ। स्याङ्जामा के छ पछिल्लो स्थिति, त्यहाँबाट हाम्रा सहकर्मी प्रतीक्षा काफ्ले हुनुहुन्छ। प्रतीक्षाजी, के छ स्याङ्जामा पछिल्लो स्थिति?
हजुर, स्याङ्जामा मतगणना सुरु भएको मतगणना जारी छ। जसको लागि राजु थापा नेपाली भएको थियो, प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी नारायण रासिनले 2313 प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 मा बाह्रवटा उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान ल्याउनु भएको छ भने उहाँका प्रतिस्पर्धी वाम गठबन्धनकी उम्मेद्वार महिला 2097 मत ल्याउनु भएको छ। त्यसै गरी प्रदेश सभा नम्बर 1 को कतर्फ लोकतान्त्रिक उम्मेद्वार कमल प्रसाद 3281 मत ल्याउनु भएको छ। प्रतिस्पर्धी वाम गठबन्धनका उम्मेद्वार 2649 मत प्राप्त गर्नुभएको। त्यस्तै गरी 1 को काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको तुलसी गिरीले 2230 मत भएको छ भने उहाँका प्रतिस्पर्धीका प्रसाद गुरुङले 2506 मत प्राप्त भएको छ। यस्तै गरी क्षेत्र नम्बर 2 को क अन्तर्गत नेपाली काङ्ग्रेस।
हजुर, हाम्रा सहकर्मी प्रतीक्षा काफ्ले हुनुहुन्थ्यो स्याङ्जाबाट, तर प्रतीक्षा काफ्लेज्यूको टेलिफोन यो नेटवर्कको खराबी हुनसक्छ सम्भवतः, उहाँसँगको सम्बन्ध पनि विच्छेद भएको छ, खासै बुझिरहेको अवस्था पनि थिएन। हामी उहाँसँग फेरि पनि कुराकानी गर्ने प्रयास हाम्रो रहनेछ र पछिल्लो मत परिणामको अवस्थाबारे, ताजा स्थितिबारे हामी जानकारी गराइरहेका छौँ। र काभ्रेतर्फ फेरि पनि लैजान चाहन्छु। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश सभा क्षेत्र नम्बर 1मा एमालेका तर्फबाट लक्ष्मण लम्साल विजयी हुनुभएको छ र नेपाली कङ्ग्रेसका सुन्दरमणि आचार्यलाई 11,032 मतले पराजित गर्दै लम्साल प्रदेश सभा सदस्यमा विजयी हुनुभएको हो। लम्सालले 27,621 र आचार्यले 16,589 मत प्राप्त गर्नुभएको छ। अनेरासबीका पूर्व उपाध्यक्ष समेत रहनुभएका लम्साल नेकपा एमालेको कृषि तथा भूमि सुधार विभागका सचिव समेत पनि हुनुहुन्छ। र पछिल्लो अपडेट गराउन चाहन्छु म अर्घाखाँचीको प्रदेश 5 अन्तर्गत प्रतिनिधि सभा अर्घाखाँचीमा माओवादी केन्द्रका टोपबहादुर रायमाझीले 34,938 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका तर्फबाट हुनुहुन्छ निकटतम प्रतिद्वन्द्वी उहाँका डाक्टर रामबहादुर बेसी, उहाँले 24,035 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 को प्रदेश सभातर्फ एमालेका चेतनारायण आचार्यले 5,444 मत प्राप्त गर्नुभएको छ भने कङ्ग्रेसका तर्फबाट हुनुहुन्छ प्रतिस्पर्धी विष्णु प्रसाद खनाल, उहाँले 2,423 मत प्राप्त गर्नुभएको छ। प्रदेश 2मा एमालेका तर्फबाट रामजी प्रसाद घिमिरे हुनुहुन्छ र उहाँले 6,274 मत प्राप्त गर्नुभएको छ। कङ्ग्रेसका तर्फबाट हिम्मत बहादुर टन्डन हुनुहुन्छ, उहाँले 4,498 मत प्राप्त गर्नुभएको छ। र हामी निरन्तर अपडेटका क्रममा रहेका छौँ। हामी तपाईँहरूलाई हाम्रा जिल्ला सहकर्मीहरूसँग पनि कुराकानी गराउने, त्यहाँको पछिल्लो मत अपडेट जानकारी गराइरहेका छौँ। र प्रदेश नम्बर 2बाट अब महोत्तरीतर्फ हामी जोडिँदैछौँ। महोत्तरीबाट हाम्रा सहकर्मी हुनुहुन्छ रविन्द्र उप्रेती, त्यहाँको पछिल्लो मत परिणाम के छ भनेर जानकारी गराउन। रविन्द्रजी, के छ पछिल्लो स्थिति मत परिणामको महोत्तरीमा?
हजुर, महोत्तरीमा मत परिणामहरू धमाधम आइराखेका छन्। 4 निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 4 को बाहेक 1, 2, 3 सबैका मत परिणाम आइसकेका छन्। जसमध्ये क्षेत्र नम्बर 1मा वाम गठबन्धनका बिना विभागीय मन्त्री गिरिराजमणि पोखरेलले 23,773 मत ल्याएर चाहिँ नै विजयी हुनुभएको छ र यो उहाँको ह्याट्रिक हो। अघिल्लो 2064 को संविधान सभा, 70 को संविधान सभामा पनि उहाँले सोही क्षेत्रबाट चाहिँ नि जित्दै आउनु भएको थियो र यो पटक पनि उहाँले तेस्रो पटक चाहिँ विजय हासिल गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी लक्ष्मी महतो 19,492 मत ल्याउनु भएको छ उहाँले। त्यस्तै क्षेत्र नम्बर 2मा राजपा अध्यक्ष मण्डलका शरद सिंह भण्डारीले 30,722 मत ल्याएर फराकिलो मतले चाहिँ उहाँले विजय हासिल गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकै किरण यादवले 13,974 मत ल्याएर चाहिँ उहाँ विजयी हुनुभएको छ। त्यस्तै गरी राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले क्षेत्र नम्बर 3बाट पनि त्यत्तिकै फराकिलो मतले चाहिँ विजय हासिल गर्नुभएको छ। उहाँले 26,845 मत पाउनु भएको छ भनेदेखि उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका विजय कुमार चौधरीले 8,676 मत पाउनु भएको छ। र क्षेत्र नम्बर 4मा पनि वाम मधेसी दलकै चाहिने उम्मेदवार चाहिँ अगाडि छन्। त्यसमा सङ्घीय समाजवादी फोरमको चाहिने क्षेत्र नम्बर 4बाट सुरेन्द्र कुमार यादवले अहिलेसम्म सबैभन्दा बढी 11,905 मत ल्याएर चाहिने अग्रता लिनुभएको छ भनेदेखि दोस्रोमा नेपाली काङ्ग्रेसका महेन्द्र कुमार राईले 9,631 मत ल्याएर चाहिँ उहाँलाई पछ्याइरहनु भएको छ र तेस्रोमा एमालेका तेस्रोमा माओवादी केन्द्रका मोहम्मद रवि हैदरले 9,105 ल्याएर पछ्याउँदै हुनुहुन्छ। त्यस्तै अधिकांश प्रदेशका पनि चाहिँ अन्तिम मत परिणाम आइसकेका छन् र यसमा प्रदेश नम्बर 1 को क र ख दुवैमा वाम गठबन्धनले चाहिँ विजय हासिल गरेको छ। जसमा प्रदेश नम्बर 1मा शारदा थापा उहाँ एमालेबाट हुनुहुन्थ्यो र उहाँले चाहिँ नि 10,282 मत ल्याएर नेपाली काङ्ग्रेसका प्रहलाद छेत्रीलाई पराजित गर्नुभएको छ र छेत्रीले चाहिँ 9031 मत ल्याउनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 1 को खमा वाम गठबन्धनकै भरत प्रसाद शाहले 10,093 मत ल्याएर विजय हासिल गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमका विनोद कुमार महतोले 9638 मत ल्याउनु भएको छ। त्यसपछि क्षेत्र नम्बर 2 र 3मा 2, 3 र 4 को कमा राजपाले चाहिँ नि विजय हासिल गरेका छन्, जसमा क्षेत्र नम्बर 2 को कमा जैनुल राइनले चाहिँ 14,456 मत ल्याएका छन्, ल्याएर विजयी भएका छन् भनेदेखि उनको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस सुशील कुमार यादवको 6,478 मत छ। त्यसै गरी क्षेत्र नम्बर 2 को खमा सुरिता कुमारी शाह राजपाकी सुरिता कुमारी शाहले 15,440 मत ल्याउनु भएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका राजकरण प्रसाद शाह सोढीले 6,497 मत ल्याउनु भएको छ। त्यस्तै गरी क्षेत्र नम्बर 3मा क्षेत्र नम्बर 3 को कमा राजपाका अभिराम शर्माले 9,117 मत ल्याएर उहाँ विजयी हुनुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका रामआधार कापरले 5,509 मत ल्याउनु भएको छ। त्यस्तै गरी क्षेत्र नम्बर 3 कै खमा राजपाकै रानी कुमारी तिवारीले 7,430 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका चाहिँ निकटतम प्रतिद्वन्द्वी स्वतन्त्रका सुरेश शाह सोनारले 5,598 मत ल्याउनु भएको छ। यस्तै क्षेत्र नम्बर 4 को कमा सङ्घीय समाजवादी फोरमका कौशल कुमार यादवले 9,277 मत ल्याएर विजयी हुनुभएको छ र नेपाली काङ्ग्रेसका गोकुल राई यादव 7,593 मत ल्याएर निकटतम प्रतिद्वन्द्वी हुनुभएको छ। यस्तै गरी क्षेत्र नम्बर 4 को खमा पनि सङ्घीय समाजवादी फोरमकै अग्रता छ र यसमा सरोज कुमार शाहले 3,833 मत ल्याएर अग्रता कायम गर्नुभएको छ भनेदेखि नेपाली काङ्ग्रेसका दीपांशु प्रताप सिंहले 2,921 मत ल्याएर दोस्रोमा हुनुहुन्छ।
रविन्द्रजी हुनुहुन्थ्यो, उहाँसँगको लगभग सकियो जस्तो पनि लाग्यो र फोन सम्पर्क पनि विच्छेद भएको छ। उहाँका अनुसार महोत्तरीमा 4वटा निर्वाचन क्षेत्रमध्ये 3वटा स्थानको मत परिणाम प्रतिनिधि सभातर्फको आइसकेको छ, जसमा 1 नम्बरमा गिरिराजमणि पोखरेल माओवादी केन्द्रका उहाँ विजयी हुनुभएको छ 23,776 मतका साथमा। निकटतम प्रतिद्वन्द्वी लक्ष्मी महतो हुनुहुन्थ्यो। सङ्घीय समाजवादीका 19,492 मत उहाँले प्राप्त गर्नुभयो र यसै गरी शरद सिंह भण्डारी पनि महोत्तरी 2बाट चाहिँ विजयी भइसक्नु भएको छ। राजपाका तर्फबाट 30,722 मत प्राप्त गर्नुभएको छ उहाँले। नेपाली कङ्ग्रेसका किरण यादव हुनुहुन्थ्यो, 13,374 मतमा उहाँ सीमित हुनुभएको छ। यसै गरी महोत्तरीबाटै महन्त ठाकुर पनि राजपाका अध्यक्ष मण्डलका नेता विजयी भइसक्नु भएको छ। 26,845 मत उहाँले प्राप्त गर्नुभएको छ। निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो एमालेका विजय कुमार चौधरी, उहाँले 8,676 मत प्राप्त गर्नुभएको छ भने अब क्षेत्र नम्बर 4 को मतगणना अहिले जारी रहेको छ भनेर जानकारी दिनुभएको छ। जसअनुसार सङ्घीय समाजवादी फोरम नेपालका सुरेन्द्र कुमार यादवले 11,906 मतसहित अग्रता लिइरहनु भएको छ। महेन्द्र कुमार राय हुनुहुन्छ नेपाली कङ्ग्रेसका, उहाँले 9,631 मत प्राप्त गर्नुभएको भनेर जानकारी दिनुभएको छ। हामी निरन्तर अपडेटका क्रममा रहनेछौँ। हाम्रो 9 बजेको बुलेटिनमा थप ताजा परिणामका साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई भने म लक्ष्मी बिदा हुन्छु। नमस्कार।